रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रङ्गिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
प्रधानमन्त्रीको प्रतिबद्धतापछि राष्ट्रपतिद्वारा भूमि सम्बन्धी अध्यादेश जारी। सुशासनकै लागि अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको दावी, सरकार स्वेच्छाचारी बनेको विपक्षीको आरोप। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा रास्वपा सभापति रवि लामिछाने 60 लाख धरौटीमा रिहा। काठमाडौं अदालत भन्छ लामिछानेले गोर्खा मिडियाको सेयर किनेको देखियो। पूर्वको पर्यटकीय गन्तव्य धनकुटाको भेडेटारमा नयाँ होटल र रेष्टुरेन्ट खुल्ने क्रम तीव्र। होमस्टेदेखि भव्य रिजोर्टसम्मका संरचनामा 7 अर्ब भन्दा बढी लगानी। भ्रष्टाचार विरोधी निकायको नियन्त्रणमा रहेका दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योलद्वारा बयान दिन अस्वीकार। मार्शल ल घोषणा अपराध नभएको भन्दै आफ्नो कदमको बचाव। र नेपाली महिला टिम खो खो विश्वकपको क्वार्टर फाइनलमा समूह चरणको तेस्रो खेलमा श्रीलङ्कामाथि फराकिलो जित। पुरुष टिम पनि लगातार दोस्रो खेलमा विजयी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको छ। वन र निकुञ्जको जग्गा सम्बन्धी विषयमा एकपटकका लागि भन्ने शब्द थप्न सरकार तयार भएपछि राष्ट्रपति कार्यालयमा 2 दिनदेखि रोकिएको अध्यादेश आज जारी भएको हो। सरकारले पुस 26 गते 5वटा अध्यादेश पठाएका मध्ये 4वटा अस्ति पुस 29 गते जारी भएका थिए। तर भूमि सम्बन्धी अध्यादेशमा निकुञ्ज र वनको जग्गा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न उपयोग गर्ने भन्ने व्यवस्थाप्रति राष्ट्रपति पौडेलले चासो राख्नु भएको थियो। अध्यादेशमा वन र निकुञ्जको जग्गामा वर्षौंदेखि बसेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। व्यवस्थापन गर्ने विषयमा आफ्नो असहमति नरहे पनि भविष्यमा वन विनाश भइरहने जोखिमलाई ध्यान दिनुपर्ने भन्दै राष्ट्रपतिले चिन्ता जनाएपछि सरकारले एकपटकका लागि मात्रै भन्ने शब्द थप्ने गरी अध्यादेश जारी गरिएको हो। राष्ट्रपतिले चासो राखेपछि आज भएको टेलिफोन वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले वन र निकुञ्जको जग्गामा व्यवस्थापन गर्दा एकपटकका लागि मात्रै भन्ने शब्द थप्न सहमति जनाएपछि अध्यादेश जारी भएको शीतल निवास स्रोतले जनाएको छ। अध्यादेशलाई संसदबाट प्रतिस्थापन गर्दा एकपटकलाई मात्र भन्ने शब्द थप्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाएपछि राष्ट्रपतिबाट अध्यादेश जारी भएको स्रोतको भनाइरहेको छ। अध्यादेशमा सरकारी र सार्वजनिक जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गाको लाल पूर्जा दिने प्रक्रिया अघि बढाउने व्यवस्था गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। भूमि आयोगले गरेको सिफारिस अनुसार कामलाई तीव्रता दिनकै लागि अध्यादेश ल्याइएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय स्रोतले जनाएको छ। त्यसका लागि भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076लाई संशोधन गर्ने प्रस्ताव गरिएको छ।
सरकारको कामको रफ्तार बढाउने र सेवा प्रवाह सहज बनाउने भन्दै प्रधानमन्त्री ओलीले धमाधम अध्यादेश जारी गरिरहनु भएको छ। तर सदन खुलाउन तयारी गर्नुपर्ने सरकारले अध्यादेश जारी गरिरहँदा सत्ता गठबन्धनकै नेता, प्रतिपक्ष दल र नागरिक समाजले यसलाई स्वाभाविक भने मानेका छैनन्। संसद छलेर अध्यादेश ल्याइएको भन्दै आलोचना बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्न र विकासका कामलाई गति दिन सरकारले अध्यादेश ल्याएको दावी गर्नुभएको छ। सरकारले अध्यादेशबाट जारी गरेका 29वटा कानूनबारे जानकारी दिन आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले जनताका सेवा सहज बनाउन, भ्रष्टाचार नियन्त्रण गर्न र विकासका कामलाई गति दिन अध्यादेशबाट कानून ल्याएको दावी गर्नुभएको छ।
भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका सबै पक्षहरूमा ध्यान पुर्याउने, सुशासन दिने र विकासका कामहरूलाई प्रभावकारी ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई छिटै प्रयोग गर्ने सफल पार्ने कुरामा दत्तचित्त छ भन्ने कुरा यी अध्यादेशहरूको जारी गराइबाट स्पष्ट हुन्छ।
प्रधानमन्त्री ओलीले कंग्रेस र एमालेका शीर्ष नेतासहित उच्च कर्मचारी, विज्ञ तथा उद्यमी व्यापारीसँगको छलफल र सहमतिबाटै अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले सरकारले ल्याएको अध्यादेशले विकासका काममा देखिने अप्ठ्यारा र भ्रमलाई चिर्ने जिकिर गर्नुभयो। सरकारको गतिलाई थप तीव्र पार्न र जनताका माग सम्बोधन हुने गरी अध्यादेश ल्याइएकाले दुई पार्टीको एकतालाई बल पुर्याएको दावी पनि उहाँले गर्नुभयो।
यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन।
अर्को एक प्रसङ्गमा प्रधानमन्त्री ओलीले सरकार ढाल्ने हल्ला ढुङ्गा हानेर नदी थुन्छु भने जस्तै भएको टिप्पणी गर्नुभयो।
यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता उता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो।
प्रधानमन्त्री ओलीले संसद अधिवेशन बोलाउन सरकारले विधेयकहरूको तयारी गरिरहेको बताउनुभयो। उहाँले संसद सुरु हुन साथ अध्यादेशबाट ल्याइएका कानूनहरू पेश गर्ने र 60 दिनभित्र पारित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यी अध्यादेशहरू प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी यी संसदमा प्रस्तुत गर्छौँ र 60 दिनभित्र यिनीहरूलाई पारित गर्छौँ, प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनीहरूलाई पारित गर्छौँ।
प्रधानमन्त्री ओलीले आफू अध्यादेश ल्याएर अन्य दल फुटाउने पक्षमा नरहेको समेत प्रश्न पार्नुभयो। विपक्षी दलहरूले गर्ने मोर्चाबन्दी र विरोधका कार्यक्रम स्वाभाविक रहे पनि त्यस्ता गतिविधिहरू कसैको विरुद्ध हुन नहुने उहाँको भनाइ छ। सरकारले विकास र सुशासनका लागि अध्यादेश ल्याएको दावी गरे पनि विपक्षी दलहरूले भने सरकार स्वेच्छाचारी बनिरहेको र संसदलाई छल्दै गएको आरोप लगाएका छन्। संसदको हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने चेतावनी उनीहरूको छ। सिंहदरबारमा आज बसेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका 6 विपक्षी दलको बैठकले सरकारले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनलाई स्वेच्छाचारीको संज्ञा दिएको हो। कानून निर्माण गर्ने हिउँदे अधिवेशनलाई उपेक्षा गरेर सरकारले अध्यादेशबाट मुलुक चलाउन खोजेको आरोप लगाउँदै विपक्षी दलले सदन छल्ने र स्वेच्छाचारी रूपमा चल्ने सरकारको कदम विरुद्ध विशेष महाधिवेशन बोलाउने सम्मको चेतावनी दिएका छन्।
हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
महँगी बढेको, भ्रष्टाचार अनियन्त्रित भएको, थ्रेस होल्डको नाममा राजनीतिक दल सम्बन्धी विधेयक तयार भइरहेको र साना दलको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको आरोप पनि विपक्षी दलहरूले लगाएका छन्।
अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्।
सरकारले लोकतन्त्रलाई कमजोर बनाउँदै लगेको जिकिर पनि विपक्षी दलले गरेका छन्। संसदमा भएका र नभएका कम्युनिस्ट घटकहरूको समाजवादी मोर्चाले पनि सत्ताको दुरुपयोग भइरहेको भन्दै माघ 16 गते काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा आज बसेको बैठकले सरकारले आफू खुसी गर्दै आएको निष्कर्ष निकालेको हो।
सत्ताको दुरुपयोग भइरहेको छ।
सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो।
आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले।
बैठकले समसामयिक राजनैतिक विषयसहित मोर्चालाई थप सक्रिय बनाउने निर्णय पनि गरेको छ। कंग्रेस र एमालेका नेताहरूले सत्ता साझेदारीमा समस्या रहेको स्वीकार गरेका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा एमाले नेता सूर्य थापाले कंग्रेससँग सरकार सञ्चालन र भागबण्डामा समस्या भइरहेको खुलासा गर्नुभयो। कंग्रेस नेता जीवन परियारले पनि एमालेसँगको साझेदारी सहज नभए पनि सत्ता गठबन्धन टुटिहाल्ने अवस्था नरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले भने दुई ठूला दलको सरकारले काम गर्न नसकेको जिकिर गर्नुभयो।
कङ्ग्रेस र एमाले एकअर्का बीचमा चाहिँ असन्तुष्टि छ, भित्रभित्रै त्यो पिल्सिएको अवस्थामा छ, कहिले फुट्ने हो फेरि?
होइन, पिल्सिने गरी त्यस्तो एकदम छुट्टिने रबर तन्किएर एकदम चुनिन्छ जस्तो त स्थिति होइन।
रबर तन्किरहेको छ।
तर चाहिँ कस्तो हुन्छ भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी, माओवादी एमाले अथवा माओवादी कङ्ग्रेससँग हुँदाखेरि जस्तो हिस्सेदारीमा सजिलो हुन्छ नि, दुईटा पार्टीमा चाहिँ सजिलो हुँदो रहन्छ। त्यो चाहिँ ठाउँ ठाउँमा प्रकट भएको छ। अरूले भन्नुहुन्न होला, म त फेरि त्यो अनुभूति राखिदिने मान्छे हो।
तुल्य तुल्य दुईटा दलहरू सँगै हुँदा त्यसमा चाहिँ अब भागबन्डा अथवा यस्ता विषयहरूमा चाहिँ उस्तै उस्तै ढङ्गबाट चाहिँ प्रतिस्पर्धा गर्नुपर्दा स्वाभाविक रूपमा केही लेनदेनका कुराहरू होलान्।
यति लामो संसदीय अभ्यासबाट आएका राजनीतिक पार्टीहरू त्यो सदनको गरिमालाई हामीले कायम गर्न सकेनौँ, त्यसको सार्वभौमिकतालाई हामीले कायम गर्न सकेनौँ र त्यसको महत्त्व त्यो हाम्रो व्यवस्थासँग, सिङ्गो देशको व्यवस्थासँग त्यसलाई जोड्न सकेनौँ र हामी सदनबाट यसरी भाग्ने र हामीसँग अन्य भएका संवैधानिक अप्ठ्यारा बाधा अड्काउ फुकाउका चिजहरू प्रयोग गरेर हामीले गर्छौँ भने त त्यसले अहिले त अब त्यो जस्टिफाई गर्न सकेला, तर कालान्तरमा त्यसले संसदीय व्यवस्थालाई राम्रो गर्दैन।
प्रधानमन्त्री ओलीले 87 सालको चर्चा गर्नुभयो संविधान संशोधन गर्नको लागि, त्यसमा पनि कङ्ग्रेस संस्थागत रूपमा मौन रह्यो, समर्थन गर्यो। त्यसपछि अध्यादेश ल्यायो, त्यसलाई पनि समर्थन गर्यो। कसैले मलाई भन्दै हुनुहुन्थ्यो कङ्ग्रेसले भोलिको दिनमा ओलीले यो संसद विघटन गर्नुभयो र मध्यावधिमा जानुभयो भने पनि कङ्ग्रेस पछि पछि लाग्ला भन्ने डर छ।
औपचारिक धारणा चाहिँ त बैठक बसेपछि दिउँला, तर अहिले जुन ढङ्गबाट चाहिँ तपाईँको चाहिँ अध्यादेश ल्याइएको अवस्था छ अथवा 87 सालको कुरा उठेको छ अथवा भोलि के हो भने सरकार सञ्चालनकै बारेमा पनि हाम्रा विभिन्न धारणाहरू हुन सक्लान्। त्यसकारण यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चुप लागेर पछि पछि जान्छ भन्ने कुरा चाहिँ गलत हो। अथवा अझ यहाँले भने जस्तो संसद विघटनतिर जाने भन्ने कुरा त काङ्ग्रेसले कल्पना पनि गर्दैन।
कार्यक्रम सरोकार कान्तिपुर टेलिभिजनमा आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टिभीको एप र युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 60 लाख रुपैयाँ धरौटीमा रिहा हुनुभएको छ। काठमाडौँ जिल्ला अदालतले आज लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। गत आइतबार अदालतमा उपस्थित भएका लामिछानेको यस बीचमा बयान र थुनछेक बहस भएको थियो। त्यसपछि अदालतले उहाँलाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतको आदेशमा लामिछानेले गोर्खा मिडिया नेटवर्क पालीको बिक्रीमा रहेको 1,80,000 थान सेयर खरिद गर्न निवेदन दिएको देखिएको उल्लेख छ। आदेशमा लामिछानेले गोर्खा मिडियाको प्रबन्ध निर्देशक मात्र नभई सेयर खरिद गरी लिएको देखिएको भनिएको छ। लामिछानेले भने उक्त सेयर स्वेट सेयर मार्फत लिएको बयान दिनुभएको थियो, तर उहाँले सेयर खरिद गरेको प्रमाण उल्लेख रहेको अदालतले आदेशमा लेखेको छ। लामिछानेले स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीको खातामा आएको रकमका बारेमा आफूलाई केही थाहा नभएको बयान दिनुभएको थियो। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी सहकारीबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धानले देखाएको छ। लामिछानेमाथि स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ। विभिन्न जिल्लामा रहेका सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको आरोपमा लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते पक्राउ गरेर कास्की लगेको थियो। कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख रुपैयाँ धरोटीमा छाडेको थियो। लामिछानेमाथि रूपन्देही, चितवन र पर्सामा पनि सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। यसैबीच वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमै हातपात भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा रासोपाका सभापति रवि लामिछाने विरुद्ध जाहेरी पक्षका तर्फबाट बहस गरेर फर्कने क्रममा उहाँमाथि हातपात भएको हो। नेपालको कानुन निर्माण गर्ने थलो हो संसद सचिवालय, तर यो संवेदनशील र महत्त्वपूर्ण निकायमा भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको हालीमुहाली चल्ने गरेको छ। कानुनको प्रारम्भिक छलफलदेखि कानुन निर्माण गर्ने सम्मका हर प्रक्रियामा त्यस्ता गैर सरकारी संस्थाहरू प्रभाव पार्ने गरेका छन्। यतिसम्म कि संसद सचिवालयका अधिकारीहरू नै गैर सरकारी संस्थाको प्रयोजनमा देश विदेशका कार्यक्रममा सहभागी भइरहेका छन्।
भन्न त संसद सचिवालयले राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी अन्तर्गतको संसद सहयोग परियोजना बाहेक कसैसँग सहयोग नलिने नीति बनाएको छ। यसअनुसार युएनडीपीसँग सन् 2027 सम्मलाई सम्झौता गरिएको छ, जसले आफू अनुकूलको कार्यक्रममा संसदका उच्च पदाधिकारीदेखि सांसदसम्मलाई विदेश सैर गराउनेदेखि उनीहरूलाई प्रभावित पार्ने गरी कार्यक्रम गर्दै आएको छ। तर कानुन निर्माण गर्ने संवेदनशील निकाय संसद सचिवालयमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको हाली मुहाली युएनडीपीमा मात्रै सीमित छैन। अहिले आधा दर्जनभन्दा बढी गैर सरकारी संस्थाहरू संसद सचिवालय अन्तर्गतका कार्यक्रममा सहभागी छन्, जसले आफ्नो स्वार्थ अनुसार सचिवालयलाई प्रयोग गरिरहेका छन्। तर संसद सचिवालयका कर्मचारीहरू भन्छन्, युएनडीपी बाहेक अन्यको सहयोग नै लिएका छैनौँ।
संयुक्त राष्ट्र सङ्घ अन्तर्गत रहेको युएनडिपी अन्तर्गत रहेको पार्लियामेन्ट्री सपोर्ट प्रोग्राम पिएसपीसँग चाहिँ सचिवालयले सम्झौता गरेर हाम्रो आवश्यकता अनुसार, समितिका आवश्यकता अनुसार, सचिवालयका आवश्यकता अनुसार केही कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ भएका छन्। यो सम्झौता हाम्रो सन् 2027 सम्म को अवधिको लागि गरिएको छ।
संसद सचिवालयलाई नेसनल डेमोक्रेटिक इन्स्टिच्युट एनडीआईले पनि सहयोग गरिरहेको छ। यो संस्था सांसदहरूलाई अनुसन्धान, तालिम र अनुगमन गर्ने भन्दै संसदमा घुसेको छ। यो संस्थाले संसदीय समितिका सदस्यदेखि संसदका कर्मचारीसम्मलाई विदेश लैजाने गर्छ। त्यसैगरी इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट आइआरआईले पनि समिति सभापति, सांसद र सचिवालय कर्मचारीलाई विदेश भ्रमण तथा गोष्ठी सम्मेलनमा सहभागी गराउने गरेको छ। अर्को हो Westminster Foundation for Democracy WFD। यो संस्थाले सांसदहरूलाई व्यक्तिगत रूपमा सभा समारोहमा लैजाने र आफ्ना एजेन्डामा लबिङ गराउने गरिरहेको छ। त्यससँगै एसियन फाउन्डेसन इसिमोड समेतले पनि सांसदहरूलाई प्रभावित गर्ने गरी विभिन्न कार्यक्रम गर्दै आएको छ। यसबाहेक अन्य गैर सरकारी संस्थाहरूले सांसदहरूलाई व्यक्तिगत रूपमा विभिन्न कार्यक्रममा सहभागी गराउने गरेको संसद सचिवालयले जनाएको छ। सहयोगका नाममा यति धेरै गैर सरकारी संस्थाहरूको कानुन निर्माण गर्ने थलोमा हाली मुहाली गरिरहँदा पनि उच्च पदस्थ कर्मचारीहरू थाहा नपाए जस्तो गरेर बसिरहेका छन्। बरु उल्टै सभामुख उपसभामुख नै गैर सरकारी संस्थाका कार्यक्रममा रमाइरहेका छन्।
हाम्रो सचिवालयले गृह कार्य गरेर संसदको लागि, सांसदहरूको लागि र सचिवालयको प्राथमिकता के हो हैन, त्यो निर्धारण त हामीले गर्नु पर्यो नि हैन। जस्तो मेरो घरमा मलाई के आवश्यक छ के आवश्यक छैन भनेर चाहिँ बाहिरको मान्छेले त भनौँ नि छिमेकीले आएर चाहिँ निर्धारण गरिदिने होइन हैन। त्यही प्रकारले चाहिँ भनौँ नि हाम्रो आवश्यकता के हो त्यसको प्राथमिकता निर्धारण गर्ने काम संसद सचिवालयको हो। र त्यो अनुसारको चाहिँ भनौँ नि राज्यले सहयोग गर्न सक्दैन, राज्यले बजेट दिन सक्दैन हैन, यति प्रकारको विज्ञहरू चाहिँ उपलब्ध गराउन सक्दैन भनेको खण्डमा अन्यत्र हामीले हेर्ने हो कि।
दाताहरूको सहयोग लिनै हुँदैन भन्ने त होइन, तर उनीहरूको हितका लागि होइन, संसदको आवश्यकता अनुसार सहयोग लिनुपर्छ। यस्ता संस्थाका कुनै न कुनै स्वार्थ हुने भएकाले कानुन निर्माण जस्तो संवेदनशील विषयमा भने दाताहरूको सहयोग लिन बन्द गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विचार र दृष्टिकोण नमिल्ने दलहरूबीचमै मोर्चाबन्दी हुनुलाई के भन्ने?
ए सत्ताको लोभ, बी सैद्धान्तिक विचलन र सी अस्तित्व रक्षाको उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ताको लोभमा 64%, बी सैद्धान्तिक विचलनमा मात्र 9% र सी अस्तित्व रक्षाको उपायमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सदन छलेर अध्यादेश ल्याइएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली बचाउमा उत्रनुलाई के भन्ने? ए विरोध मत्थर पार्न, बी औचित्य पुष्टि गर्न र सी संसदको अवमूल्यन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
1990 सालको महाभूकम्पको यता साना ठूला धेरै भूकम्प र जनधनको ठूलो क्षति भोगिरहँदा पनि पूर्व सावधानी र प्रतिरोधी संरचनामा गम्भीर ध्यान पुगेको छैन। गोर्खा केन्द्रबिन्दु भएको 2072 सालको र 1.5 वर्ष अघिको जाजरकोटको विनाशकारी भूकम्प भोगेको र देखेकै पुस्ताले समेत सावधानी र सुरक्षामा जति गर्नुपर्ने हो त्यति ख्याल गरेको देखिन्न। भूकम्पबाट सुरक्षित रहनु नै भूकम्पप्रतिको प्रतिकार्य हो। अहिले पनि हरेक दिन 10 भन्दा बढी भूकम्प जान्छ। कति थाहा हुन्छ, कति हुँदैन। त्यसो भए भूकम्पमा कस्ता घर सुरक्षित हुन्छन् र सुरक्षित रहन के गर्ने त? सहकर्मी विकास आचार्य र सञ्जय लुइटेलको स्थलगत रिपोर्ट।
विक्रम सम्वत 1990 को नेपाल बिहार भूकम्प अर्थात् महाभूकम्प, त्यसयता नेपालमा विभिन्न अध्ययनहरूले देखाएता करिब एक दर्जनभन्दा बढी 6 म्याग्निच्युड माथिका भूकम्प आइसकेका छन्। त्यो हिसाबमा नेपाल भूकम्पीय दृष्टिकोणबाट जोखिमयुक्त छ। दैनिक करिब 10वटा र वार्षिक करिब 4000 बढी भूकम्प नेपालमा जाने गरेका छन्। तर नेपालका घरहरू भूकम्पीय दृष्टिकोणको हिसाबमा कति सुरक्षित छन्, कति सुरक्षित बनाइएका छन् र भूकम्पबाट बच्न नागरिकले के गर्नुपर्छ?
गाउँ गाउँमा गएर हरेक व्यक्तिलाई चाहिँ यसको साइन्स बुझाउनु भन्दा पनि कसरी भुइँचालोबाट बच्ने र कस्तो घर बनाउनु पर्छ भन्ने चाहिँ बढी सुनाउनु पर्यो।
भूकम्पबाट सुरक्षित रहने पहिलो उपाय भनेको नयाँ बन्ने घर संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउने हो र त्यो गर्न फेरि पुरापुर सम्भव छ। गाउँघरका घरदेखि लिएर सहर बजार सबै घरलाई हाम्रो आर्थिक अवस्थाले भ्याउने गरी भूकम्प प्रतिरोधी बनाउने र भूकम्प आउँदा नलड्ने बनाउन सकिन्छ।
भूकम्पको पूर्वानुमान गर्न सकिँदैन। यसर्थ विज्ञहरूको पनि जोड छ कि भूकम्प प्रतिरोधी संरचना निर्माण नै आजको आवश्यकता हो। तराई, पहाड, हिमाल जहाँ जतिखेर पनि भूकम्प जान सक्छ, त्यसको तीव्रताले भवनमा कति क्षति गर्ने र कति हानि गर्ने भन्ने हुन्छ। यसर्थ भूकम्प प्रतिरोधी संरचना बनाउनु नै भूकम्पबाट सुरक्षित हुनु हो।
कुन फ्रिक्वेन्सी कन्टेन्टवाला इनर्जी हाम्रो जमिन मुनिबाट गयो भन्ने कुरामा हामी हाम्रो जमिनमा भएका कुन उचाइका भवनहरू भत्किन्छन् भन्ने कुरा चाहिँ हामीलाई म्याटर गर्छ। उदाहरणको लागि यसैमा हामी भूकम्पले चाहिँ चाह्यो भने चाहिँ अग्लो घर पनि भत्काउन सक्छ, मध्यम स्तरको घर पनि भत्काउन सक्छ र होचो घर पनि भत्काउन सक्छ। त्यो चाहिँ भूकम्प जाँदै गर्दा कुन फ्रिक्वेन्सी कन्टेन्ट भएको इनर्जी हाम्रो जमिन मुनिबाट जान्छ त्यसमा भर पर्छ। यदि भूकम्प प्रतिरोधी घर छन् भने सबै घर सुरक्षित छन्। यदि टिपिकल्ली बनाएका भूकम्प प्रतिरोधी त्यो नियमहरू फलो गरेर नबनाएका घरहरू हुन् भने कुनै पनि घर भत्किन सक्छ।
पश्चिम नेपालका जिल्लाहरू अहिले पनि भूकम्पीय दृष्टिकोणबाट अत्यन्तै धेरै जोखिममा छन्। त्यसबाहेक नेपाल आफै पनि भूकम्पीय दृष्टिकोणबाट जोखिमयुक्त मुलुक हो। सरकारले भूकम्प प्रभावितलाई समयमै राहत, पुनर्स्थापना र पुनर्निर्माण गर्न सक्दा मात्रै पनि भूकम्प पीडितले राहत पाउने थिए। अहिले करिब 1 अर्बको लगभग योजना स्वीकृत भएको अवस्थामा यही योजना पनि छिटोभन्दा छिटो समयमै सम्पन्न हुन सके मात्रै पनि पीडितले राहत पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
भूकम्प गएको 14 महिना बितिसक्दा पनि पुनर्निर्माणमा सरकारी उदासीनता र ढिला सुस्तीले जाजरकोटका पीडितहरू अझै पनि अस्थायी टहरामा बस्न बाध्य छन्। बढ्दो चिसोका कारण उनीहरू कठ्याङ्ग्रिएर रात बिताउन बाध्य छन्।
रुकुम पश्चिम र जाजरकोटमा 154 जनाको ज्यान जाने गरी जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 2080 साल कार्तिक 17 गते भूकम्प गएको थियो। भूकम्पको 14 महिना बितिसक्दा पनि सरकारी बेवास्ताले गर्दा भूकम्प पीडित टहरामै गुजारा चलाउन बाध्य छन्।
घर भत्काएको साथसाथै टहरा बनाएको मान्छेहरूले चाहिँ केही किस्ता रकम पाएको भन्ने चाहिँ बुझिया छ। र हामीले चाहिँ नि अब घर मात्र भत्काएका छौँ, घर त्यो 25,000ले अथवा प्लस 50,000 रुपियाँ चाहिँ घरको।
टहरा बन्ने अवस्था चाहिँ नभएको हुनाले हामीले चाहिँ टहरा बनाएका छैनौँ। जे जस्तो अवस्थामा चाहिँ भूकम्पले बनाएको थियो त्यही घरमा बस्ने चाहिँ अहिले हामी बाध्य भएका छौँ।
गत वर्ष चिसोका कारण जाजरकोट र रुकुम पश्चिममा गरी 43 जना नागरिकको ज्यान गएको थियो भने वर्षातको बेला पहिरोले टहरा पुरिँदा 10 जना नागरिकको मृत्यु भएको थियो। संघीय सरकारले जाजरकोटको केन्द्रबिन्दु भई गएको भूकम्पबाट क्षति पुगेका संरचना निर्माणको प्रक्रिया अघि बढाउने भएको छ।
प्रारम्भिक रूपमा लाभग्राही कायम गर्दा त्यहाँ अलिकति केही मिसअन्डरस्ट्यान्डिङहरू भएको र केही त्यहाँ त्रुटि भएको देखिन्छ। त्यसले गर्दा दोस्रो किस्ता प्राप्त गर्न ढिला भइरहेका छ। अर्को कुरो, हाम्रो यो अस्थायी अनुदान आवास वितरण कार्यविधिमा एउटा घरमुनि जति परिवार रहे पनि त्यसलाई एउटा मात्र लाभग्राही कायम गर्ने भन्ने प्रावधान त्यहाँ छ। तर यहाँ चाहिँ एउटा घरभित्र दुई वा दुईभन्दा बढी लाभग्राहीहरू बसिराखेको अवस्थाले गर्दाखेरि त्यो दुई वा दुईभन्दा बढी लाभग्राहीहरूलाई एउटा मात्रै लाभग्राही मान्नुपर्ने कारणले गर्दा दोस्रो किस्ता ढिला भएको भन्ने छ।
आइतबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले जाजरकोट भूकम्प गएको 14 महिनापछि पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। तर जाजरकोटको 23,691 भूकम्प पीडितले अहिलेसम्म दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पाउन सकेका छैनन्।
जान त नम्बरमा पनि गयो मैले, अब संसार त सबैसँग सोधेँ, अब यहाँकाले 2 नम्बरमा पनि दिने, 2 नम्बरकाले यता पनि दिने, त्यही गर्नेमा कतैबाट पनि भएन। त्यो यिनी फाल्या खोज्दा खोज्दा ल्याइने यति बस्ने बाटो गरियो। कहाँ लाभदायी सेवा भन्ने कुरा गर्थे, के सेवा भन्छन्, के सेवा भन्छन्, हुने नै सेवा भन्नु चाहिँ नहुने नै सेवा कहीँ कहीँ हुनुहुन्छ।
भूकम्पबाट जाजरकोटमा 67,174 परिवार प्रभावित भएका थिए भने 24,707 घरहरूमा आंशिक क्षति र 9,794 घर पूर्ण रूपमा क्षति भएका थिए। जाजरकोटभर 48,516 लाभग्राही कायम गरिएकोमा 40,041 जनालाई पहिलो किस्ता बापतको 25,000 रुपियाँ वितरण गरिए तापनि दोस्रो किस्ताका लागि अहिलेसम्म 37,691 जना मात्रै योग्य ठहरिएका छन्। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओलीको रिपोर्ट।
अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, भूकम्पको सम्भावित जोखिमबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ।
भूकम्पबाट जोगिन सरकारले वा सम्बन्धित निकायहरूले जुन सुरक्षाका मापदण्डहरू जारी गरेका छन् ती विधिलाई नै अपनाउँदा जोखिमबाट बच्ने सबभन्दा बढ्ता सम्भावनाहरू हुन्छन्।
कुन चाहिँ सुरक्षित ठाउँ त्यहाँ गएर उभिने।
खानेकुराहरू पनि जोहरू गरेर आफैसँग लिएर गयो भने चाहिँ हामीले चलाउन सक्छौँ आफ्नो जीविकोपार्जन।
घरमा यहाँ भयो, सामान बर्बाद भयो, यो भयो त्यो भयो भन्नुभन्दा पहिले ज्यान जोगाउनलाई पहिला निस्किनु पर्यो।
घर मजबुत बनाउनु पर्यो नक्सा पास गरेर।
भुइँचालो आउँदाखेरि बाहिर निस्किनु पर्यो, अलिक सुरक्षित ठाउँ खोज्नु पर्यो।
अत्यन्तै जोखिमयुक्त ठाउँलाई स्थानान्तरण गरेर केही सहज ढङ्गले चाहिँ आफ्नो सुरक्षा आफै गर्ने,
सुरक्षित ठाउँमा बस्ने।
इँटा सिमेन्टबाट बनेको घरभन्दा काठको घरहरू चाहिँ बनाउनु जरुरी छ।
घर व्यवस्थित गरेर बनाउने, अलि खुल्ला जग्गाहरू राख्ने, घर चाहिँ भूकम्प रहित बनाउनका लागि चाहिँ राष्ट्रिय स्तरबाटै पहल गरिनुपर्छ।
विद्यालय लेभलदेखि सानो लेभलदेखि नै नियमित रूपमा भूकम्प जाँदाखेरि कसरी हामी तयारी गर्नुपर्छ र भूकम्प गएपछि के गर्नुपर्छ भन्ने कुराको चाहिँ नियमित अभ्यास गराउन सक्यौँ भने चाहिँ हामीले भविष्यमा हुने भूकम्पबाट हुने जोखिमलाई चाहिँ मोटामोटी रूपमा यसरी कम गर्न चाहिँ सकिन्छ।
भूकम्पबाट सुरक्षित रहनका लागि नयाँ बनाउने घर संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउनुपर्छ। बनिसकेका घर संरचनाहरूलाई प्रबलीकरण गर्न सम्भव छ। प्रबलीकरण मार्फत बनिसकेका घर संरचनाहरूलाई पनि सुरक्षित बनाउनुपर्छ।
सत्तारूढ नेपाली कंग्रेसको महाधिवेशन आउन अझै एक वर्ष बाँकी छ। विधानअनुसार कंग्रेसको 15औं महाधिवेशन आगामी वर्षको मङ्सिरमा हुनेछ। तर नेताहरूलाई अहिलेदेखि नै महाधिवेशनले छोइसकेको छ। पार्टीमा गुट फेरबदलदेखि समानान्तर गतिविधि तीव्र भएका छन्। नेताहरू आफ्नै गुटका भेला र कार्यक्रममा रमाइरहँदा मूल पार्टीका कार्यक्रम भने ओझेलमा परेका छन्।
नेपाली काङ्ग्रेसको विधानमा लगातार दुई पटकभन्दा बढी सभापति बन्न नपाइने व्यवस्था छ। अब देउवाले प्रतिस्पर्धा नगर्ने भएपछि सभापतिका आकांक्षीहरू अहिलेदेखि नै महाधिवेशन केन्द्रित गतिविधिमा लागेका हुन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला 15औं महाधिवेशनबाट नेतृत्वमा आउने उद्घोषसहित समानान्तर गतिविधि र देश दौडा गरिरहनु भएको छ। उहाँले देउबा समूहका नेताहरूलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास गरिरहनु भएको छ।
एक ढङ्गका साथीहरू, लाइक माइन्डेड साथीहरू सबैतिर छन्, हाम्रो विचार समूहसँग पनि छन्। अब हामी जुन विचार समूहलाई लिएर लिड गऱ्यौँ अथवा शेखर दाईको नेतृत्वमा हामीले जसरी अधिवेशनलाई शेरबहादुर दाईसँग हामी अगाडि बढ्यौँ, त्यहाँ उतापट्टि पनि उहाँले सभापति बन्दै गर्दा पनि त्यहाँ पनि हामीसँग लाइक माइन्डेड, हामीसँग धेरै कुरा विचार मिल्ने साथीहरू छन् नि त। त्यही कारण अब के हो भने नयाँ पोलराइजेसन हुने सम्भावना व्यापक छ, नयाँ ध्रुवीकरण हुन्छ।
14औं महाधिवेशनमा पुस्तान्तरणको नारासहित निर्माण भएको शेखर कोइराला र गगन थापा समूह अहिले विभाजित जस्तै छ। नेता कोइराला र महामन्त्री थापा छुट्टा छुट्टै तरिकामा हुनुहुन्छ। यता देउबा निकट मानिएका पूर्णबहादुर खड्का र कृष्ण सिटौला लगायत नेताहरू नेतृत्वमा पुग्ने अभिलाषासहित जिल्ला दौडा बढाइरहेका छन्। प्रकाश शरण महत, एनपी साउद लगायत नेता आफ्नो शक्ति परीक्षणका क्रममा छन्।
देशभरि साथीभाइको बिचमा जाने हो, साथीहरूले चाहिँ त्यही रूपमा मूल्याङ्कन गरिहाल्नुहुन्छ। तर अहिले मैले चाहिँ म चाहिँ फलानु पदमा लड्दैछु भनेर अहिलेदेखि हिँड्न आवश्यक म ठान्दिनँ। तर साथीहरूले मूल्याङ्कन गरिरहनु भएको छ, काम हेरिरहनु भएको छ।
त्यसो त पूर्व उपसभापति विमलेन्द्र निधि तथा पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र शशाङ्क कोइरालाले पछिल्लो समय निकटता बढाइरहेका छन्। तीनजना मध्येबाट एकजना सभापतिमा प्रतिस्पर्धा गर्ने गरी उनीहरूले छलफल चलाएका हुन्। 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका सिंह र निधिसँगै कोइराला पनि सभापतिका आकांक्षी हुन्। 15औं महाधिवेशनमा तीनजना मध्ये एकजना साझा उम्मेद्वार बन्ने दाबी उनीहरूको छ।
15औं महाधिवेशनमा के गर्ने भनेर हामी साथीहरू सरसल्लाह गरिरहेछौँ। अब त्यसमा पनि खास गरेर अहिले शेरबहादुर देउवाजी सभापतिमा लड्नुहुन्न भन्ने उहाँले पटक पटक विधानले पनि दिँदैन, उहाँले पटक पटक भनि पनि सक्नुभएको छ। हामीहरू छलफल गर्दैछौँ। शशाङ्क कोइराला, प्रकाश मान र म यसबारेमा सघन रूपमा छलफल गरिरहेका छौँ। सबैजनाबाट एउटा उम्मेदवार हुने नै सम्भावना बढी छ।
अहिलेदेखिको कसरत हेर्दा 15औं महाधिवेशनसम्ममा परम्परागत गुट भत्किने र नयाँ निर्माण हुँदै अर्को ध्रुवीकरण हुने देखिएको काङ्ग्रेसकै नेताहरू बताउँछन्।
पार्टी सभापति हुनुहुन्छ, उहाँ नउठ्ने भनिसकेपछि अब यहाँ को कहाँ रहन्छन् भन्ने कुरा पनि भएन। जसले लाइक माइन्डेड कुरा हो, कसले कसलाई मन पराउँछ, कसको कार्यशैलीसँग को भएको छ, कहाँ हुन्छ भन्ने छ। हिजोको जस्तै के भने मेरो यही हो, म यही ठाउँमा बसिरहन्छु भन्ने अवस्था पनि अहिले नरहन सक्छ। त्यसैले अहिले यो अधिवेशन अगाडि जो सन्दर्भ छ, यसमा अब एउटा नयाँ किसिमको परिमाण, अहिले समय पनि नयाँ किसिमको आएको छ। परिस्थिति बेग्लै भएर जान्छ र बेग्लै खालको समीकरण बन्छ, बेग्लै खालको गुट उपगुटहरू पनि धेरै टुट्ने सम्भावना छ।
काङ्ग्रेसको 15औं महाधिवेशनसम्ममा नेतृत्वमा जान चाहनेहरूको लर्को लामै छ। सभापतिको नजिकका भनेर चिनिएकाहरू र वैचारिक रूपमा फरक मत राख्ने नेताहरू अहिलेदेखि नै सभापतिको सदाशयता बटुल्ने र नयाँ समूह निर्माणमा जुट्दा पार्टीको मूल कार्यक्रम भने ओझेलमा परेका छन्।
मंगलबार अपहरणमा परेको भनिएका चिनिया नागरिक र भारतीय समूहले नेपालमा बसेर अवैध ठगी धन्दा चलाएको खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले मकवानपुरको भीमफेदीबाट भारतीय नागरिकले अपहरण गरेको भनिएका चिनियाको उद्धार गरेपछि उनीहरूको अवैध कारोबार खुलेको हो। काठमाडौँको ठमेलबाट 4 भारतीय नागरिकले चिनिया नागरिकलाई गाडीमा हालेर लगेका थिए। अपहरणमा परेका चिनियाले नेपालमा बसेर अनलाइन जुवा र ठगी धन्दाको चलाएको र उक्त रकम कारोबारका लागि भारतीय नागरिकको खाता प्रयोग गरेका थिए। आफ्नो खाता प्रयोग बापतको कमिसन नपाएको भन्दै 4 भारतीयले चिनिया नागरिकलाई लिएर गएको प्रहरी अनुसन्धानले देखाएको छ। चिनियासँग अपहरणमा संलग्न 4 भारतीयले 3 करोड 50 लाख भारतीय रुपैयाँको कारोबार गरेको देखिएको छ।
यो जुन चाइनिज नागरिक छ यो चाहिँ अनलाइन ठगीमा संलग्न यसको कारोबार देखिन्छ, अनलाइन स्क्याम गर्ने काम देखिन्छ। त्यो स्क्याम गर्ने काममा चाहिँ यी इन्डियन नागरिकहरू पनि संलग्न देखिन्छन्। यी इन्डियन व्यक्तिहरूको खाता प्रयोग भएको देखिन्छ। अब अहिले उनीहरूले बताए अनुसार चाहिँ चाइनिज नागरिकले अनलाइन स्क्याम गर्ने टार्गेट ग्रुप भनेको इन्डियन पार्टीहरू, इन्डियन मान्छेहरू, त्यो इन्डियनहरूलाई प्राप्त गरेको जुन रकम हुन्छ यी व्यक्तिहरू जो अपहरणमा संलग्न छन् यी व्यक्तिहरूका खाताहरूमा त्यो पैसा डिपोजिट हुने र त्यो पैसा डिपोजिट भएअनुसार अथवा जुन जसरी ट्रान्ज्याक्सन हुन्छ त्यही आधारको कमिसन दिने एउटा चाइनिजले यिनीहरूसँग कमिटमेन्ट गरेको बुझियो।
प्रहरीले चिनिया समूहमाथि पनि अनुसन्धान अगाडि बढाएको छ। नेपालमा बसेर तेस्रो देशका नागरिक ठगी गर्न भारतीय समूह पनि प्रयोग गरेको खुलेपछि प्रहरीले चिनियामाथि थप अनुसन्धान अगाडि बढाएको हो।
अर्थ र विकास।
आर्थिक मन्दीको दबावका बीच पर्यटकीय गन्तव्य धनकुटाको भेडेटारमा होटल र रेस्टुरेन्टमा लगानी बढ्दै गइरहेको छ। औद्योगिक र व्यावसायिक क्षेत्रले आर्थिक संकुचनको मार खेपिरहे पनि भेडेटारमा सानो लगानीका होमस्टेदेखि भव्य रिजोर्टसम्मका संरचना निर्माण भइरहेका छन्।
कोरोना महामारीका समयमा सुस्ताएको भेडेटारको होटल व्यवसाय पुनः लयमा फर्कँदैछ। पछिल्ला वर्षमा भेडेटारका होटल, रेस्टुरेन्ट र रिसोर्टहरूमा उल्लेख्य रूपमा लगानी थपिँदै गएको छ। व्यवसायीहरूले आर्थिक सङ्कुचनको दबावका बावजुद भविष्यप्रति आशावादी भएर होमस्टे, होटल, रेस्टुरेन्ट र रिसोर्टमा लगानी गरिरहेका छन्। पछिल्ला वर्षमा यहाँका होटल रेस्टुरेन्टमा करिब 7 अर्ब रुपियाँ लगानी थपिएको होटल एसोसिएसन भेडेटारले जनाएको छ। भेडेटार, सिमसुवा, नाम्जे, कामफेक र ओख्रे पर्यटकीय श्रृङ्खलामा साना ठुला 250 होमस्टे, होटल र रेस्टुरेन्ट सञ्चालनमा छन्।
मिनिमम रुमको भनेको 1000देखि अहिले 12-15 हजारसम्मका क्याटेगोराइजका रुमहरू यहाँ उपलब्ध छन्। लजिङ सुविधा सम्पन्न भनेको 200देखि 250 वटा छन्। त्यसैमा हामीले 30देखि 40 हजारसम्म मान्छे अहिले अटाउने अवस्था छ।
धनकुटाको भेडेटार पूर्वको प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँको शीतल हावापानी, ऐतिहासिक स्थल र मनोरम दृश्यले आगन्तुकलाई लोभ्याउने गरेको छ। विशेष गरी गर्मी याममा पूर्वी सीमाका भारतीय सहर र तराईका पर्यटक यहाँ आउँछन्। पर्यटन र होटल व्यवसाय अन्तर्सम्बन्धित भएकाले पर्यटकको सुविधा र सुरक्षालाई प्राथमिकतामा राखिएको साँगुरीगढी गाउँपालिकाले जनाएको छ।
भेडेटारमा आउने पर्यटकहरूको रेकर्ड राख्नेदेखि लिएर भेडेटारमा आउने पर्यटकलाई कुनै समस्या पऱ्यो भने त्यो प्रहरी मार्फत त्यसको चाहिँ निगरानी गर्ने, सुरक्षा दिने काममा चाहिँ नि र यहाँ आउने पर्यटकले चाहेको चाहिँ नि कुनै पनि सूचनाहरू उहाँले खोज्नु भने चाहिँ त्यो पर्यटक प्रहरीबाट पनि पाउनुहुन्छ। त्यो पनि हामीले काम गरेका छौँ।
भेडेटार केवल धनकुटाको मात्र नभई कोशी प्रदेशकै होटल उद्यम र पर्यटकीय सम्भावनाको क्षेत्र हो। यहाँको पर्यटन प्रवर्धन र होटल व्यवसायको लगानी सुरक्षाका लागि प्रदेश सरकारले नीतिगत प्रबन्ध र कानुनी व्यवस्था गर्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको भनाइ छ।
नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र लगानीका लागि अरू झन्झटहरू हटाइदिएर कोशी प्रदेश चाहिँ लगानीको, नेपालकै लगानीको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा चाहिँ हामी सन्देश दिने गरी यो वर्षभित्र तयारी पुरा गर्छौँ।
आर्थिक चुनौतीका बावजुद पनि भेडेटारमा होटल र रेस्टुरेन्ट व्यवसायमा लगानी बढ्दै जानु व्यवसायीको भविष्यप्रतिको आशा र आत्मविश्वास हो। आर्थिक दबावको अवस्थालाई अवसरमा बदल्ने अठोटमा लागेको निजी क्षेत्रले लगानी मैत्री वातावरण र प्रोत्साहन चाहेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सरकारले निर्माण सम्पन्न गरेका कामको समयमा भुक्तानी नगरेको र सिमेन्टको भाव अत्यधिक बढ्दा पनि राज्य मौन रहेको भन्दै निर्माण व्यवसायी आन्दोलनमा उत्रन थालेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानीका लागि दबाब दिन राजधानी प्रवेश गर्ने नाका ठप्प पार्ने र राष्ट्रिय गौरवका आयोजनाको समेत निर्माण रोक्ने चेतावनी दिएको छ। महासंघले निर्माण उद्योगका समस्यालाई राज्यका कुनै पनि तहले गम्भीर रूपमा नलिएका कारण निर्माण उद्योग धराशायी हुन लागेकाले यसलाई बचाउन उच्चस्तरीय आयोग गठनको समेत माग गरेको छ। सिमेन्ट र डन्डी उद्योगीहरूले मूल्य वृद्धि गर्दा राज्य मौन बसेकाले पनि आफूहरू आन्दोलनमा उत्रन लागेको उनीहरूको भनाइ छ।
अझ पनि हामी प्रयत्न गर्छौँ कि हामी आन्दोलनमा जाने अवस्था सिर्जना नहोस् भनेर, होइन भने त हामी बाध्य भएर हामीले धरना दिने, प्रधानमन्त्री कार्यालयमा पनि घेराउ गर्ने, पूर्व पश्चिम नाका बन्द गर्ने, त्यसपछि सम्पूर्ण देशैभरिका योजनाहरूलाई चाहिँ बन्द गर्ने हामी त्यो अभियानमा लाग्नुपर्ने हाम्रो बाध्यता हुनसक्छ। अब त्यसलाई चाहिँ हामी त्यस्तो किसिमको बाध्यता चाहिँ नआओस्, त्यस्तो किसिमको स्थितिको सिर्जना नहोस् भन्ने चाहन्छु।
पुस अन्तिम साता बसेको निर्माण व्यवसायीको राष्ट्रिय भेलाले आन्दोलनमा जाने निर्णय गरेको हो। निर्माण कार्य हुने सिजनमा समेत सरकारले रकम भुक्तानी नगर्दा रकम अभाव भएको र ब्याङ्कहरूको समेत कालो सूचीमा पर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योललाई भ्रष्टाचार विरोधी निकाय सीआईओले पक्राउ गरेर गोन्गी प्रान्तस्थित ओइवाङमा रहेको सियोल डिटेन्सन सेन्टरमा लगेको छ। आज निलम्बित राष्ट्रपति युनलाई गिरफ्तार गरेर आफ्नो मुख्यालय लगी बयान लिने प्रयास गरेको हो।
त्यहाँ सीआईओका अनुसन्धानकर्ताहरूले करिब 200 पृष्ठको प्रश्नोत्तर तयार गरी बयान लिने प्रयास गर्दा राष्ट्रपति युनले भने आफ्नो मौन बस्ने अधिकार प्रयोग गर्नुभएको कोरियन हेराल्डले जनाएको छ। स्थानीय समयअनुसार 11 बजेबाट सुरु भएको बयान लिने प्रयास 1:30 बजेसम्म चलेको थियो, तर युन भने मौन नै बस्नुभयो। राष्ट्रपति युनलाई सीआईओले 48 घण्टासम्म मात्र आफ्नो नियन्त्रणमा राख्न पाउनेछ। गिरफ्तार अवधि विस्तार गर्न चाहे सीआईओले अदालतसँग पुनः अनुमति माग्नुपर्ने हुन्छ। त्यसका लागि सीआईओले अदालत समक्ष माग गर्नेछ। यस्तै युन पक्राउ परेको विरुद्ध र पक्षमा भने व्यापक प्रदर्शन भइरहेको छ। यसैबीच गिरफ्तारीको घण्टौंपछि राष्ट्रपति युनले फेसबुक मार्फत संसदीय तानाशाही विरुद्ध प्रतिरोध र लडाईँ गर्ने इच्छा व्यक्त गर्नुभएको छ भने मार्शल ल घोषणा अपराध नभएको भन्दै उक्त घोषणाको बचाउ गर्नुभयो। देशमा सैन्य कानुन लगाउने असफल प्रयास गरेकोमा युन विरुद्ध देशद्रोहको अभियोगमा अनुसन्धान भइरहेको छ। बारम्बार बयानका लागि बोलाउँदा समेत उपस्थित नभएपछि अदालतले जारी गरेको पक्राउ पुर्जीका लागि सीआईओले युनलाई नियन्त्रणमा लिएको हो। महाभियोग पारित भएसँगै निलम्बनमा पर्नुभएका युन विरुद्ध संवैधानिक अदालतमा सुनवाई भइरहेको छ। संवैधानिक अदालतले महाभियोग सदर गरेको अवस्थामा युन पदबाट बर्खास्त हुनुहुनेछ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला टिम समूह चरणको एक खेल अगावै खोखो विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। आज भएको समूह चरणको तेस्रो खेलमा श्रीलङ्कालाई 110 र 11 को फराकिलो अन्तरले हराएर नेपाल अन्तिम 8मा प्रवेश गरेको हो। नयाँ दिल्लीको इन्दिरा गान्धी इन्डोर रङ्गशालामा नेपाली महिला टोली पहिलो टर्नमा अट्याकिङमा थियो। पहिलो सत्रमा नेपाल 48-0ले अघि रह्यो। दोस्रो टर्नमा अट्याकको मौका पाएको श्रीलङ्काली टोलीले 4 अङ्क मात्रै जोड्न सक्यो। डिफेन्समा पनि नेपालले 9 अङ्क जोड्यो। नेपालले आफ्नो दोस्रो अट्याकमा नि 110 अङ्क पुरा गरेको हो। खेल अवधिभरि श्रीलङ्का महिला टिम 10 अङ्कमा सीमित भएपछि नेपालले फराकिलो अग्रतासाथ जित दर्ता गरेको हो। यो खेलको player of the match Manmati Dhami बनिन्, सम्झना विक उत्कृष्ट रनर बनिन्। त्यसैगरी नेपालको पुरुष टिमले लगातार दोस्रो जित हात पारेको छ। पुरुषतर्फ नेपालले ब्राजिलमाथि 134-8 अङ्कको फराकिलो जित हात पारेको हो। भारतको नयाँ दिल्लीमा नेपालका खेलाडीले ब्राजिल विरुद्ध प्रभावशाली जित हासिल गरेका हुन्। नेपालले चारवटै टर्नमा शानदार प्रदर्शन गर्यो। समूह ए अन्तर्गत गैराती भएको खेलमा नेपालले पेरुलाई 80-34ले पराजित गरेको थियो। सोमबार भएको उद्घाटन खेलमा भने नेपाल आयोजक भारतसँग 42-37ले पराजित भयो। यससँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। यससँगै नेपाल क्वार्टर फाइनल नजिक समेत पुगेको छ। भोलिको खेलमा नेपालले भुटानलाई हराए नेपाल अन्तिम 8मा पुग्नेछ। ब्राजिलको भने यो लगातार दोस्रो हार रह्यो। Jaya trophy men's elite cup फाइनलको दोस्रो दिन सकिँदा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी विरुद्ध 95 रनको अग्रता लिएको छ। पहिलो इनिङ्समा आर्मीका साहब आलमले 7 विकेट लिएका थिए। वीरगञ्ज स्थित नारायणी क्रिकेट ग्राउन्डमा दोस्रो दिनको खेल सकिँदा पुलिसले 9 विकेट गुमाएर 132 रन बनाएको छ। पहिलो इनिङ्समा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा रहेको पुलिसले आज 85 रन 2 विकेटको अवस्थाबाट दिनको सुरुवात गरेको थियो। 9 विकेटको क्षतिमा 133 रन बनाएपछि पुलिसले इनिङ्स समाप्तिको घोषणा गर्यो। कुशल भुर्तेलले 51 र अर्जुन साउदले 28 रन जोडे। साहब आलमले 5 विकेट लिए। पहिलो इनिङमा आर्मी 39 ओभर 5 बल खेल्दै 170 रनमा अल आउट भयो। उसका लागि भीम सार्कीले 58 र बसिर अहमदले 40 रनको योगदान गरे। सोमपाल कामीले 32 रन थपे। सागर ढकालले 5 र कुशल भुर्तेलको नाममा 3 विकेट रह्यो। दोस्रो इनिङमा पनि पुलिस अल आउट नजिक पुगेको छ। अमृत श्रेष्ठ 13, अर्जुन साउद 6 रनमा पवेलियन फर्किए। कुशल भुर्तेलले 45 रन बनाए। दिलीप नाथ 34 रनमा मैदान बाहिरिएका छन्। रसिद खानले 18 रन मात्रै बनाउन सके। सागर ढकाल र ललित राजवंशी क्रिजमा छन्। साहबले 5 विकेट लिँदा बसिरले 4 विकेट आफ्नो नाममा लेखाए। पहिलो संस्करणको जय ट्रफी मेन्स एलिट कपको विजेताको टुङ्गो भोलि लाग्नेछ। आइसिसी महिला अन्डर 19 T20 विश्वकपको दोस्रो अभ्यास खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको हो। मलेसियाको क्वालालम्पुर स्थित रोयल सेलङ्गर मैदानमा अमेरिकाले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। सुरुवातमा ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनायो। नेपालका लागि 58 रन मात्रै बनायो। नेपालका लागि ओपनर साना प्रवीणले सर्वाधिक 12 र कप्तान पूजा महतोले 10 रन बनाउनु बाहेक अन्य टोलीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले पुरै खेलभर कुनै पनि बाउन्ड्री प्रहार गर्न सकेन। अमेरिकाका लागि सुहाना थडानी, रितु सिंह, ईशानी भागेला, सानवी इमादी, माही माधवन र पूजा शाहले 1-1 विकेट लिए। जवाफमा 59 रनको लक्ष्य अमेरिकाले 14 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। अमेरिकाका लागि ईशानीले 24 रन बनाइन्, पूजाले 10 रनको योगदान गरिन्। नेपालका लागि रिया शर्माले 3 तथा पूजा महतोले 1 विकेट लिइन्। नेपाल पहिलो वार्मअप खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको थियो। शनिबारदेखि सुरु हुने दोस्रो संस्करणको महिला अन्डर-19 T20 विश्वकपमा नेपालले बङ्गलादेश विरुद्ध खेल्दै डेब्यू गर्नेछ। महेश रिजालको नाम नेपाली क्रिकेटका लागि विशेष छ। खेल जीवनमा राष्ट्रिय स्तरको खेलाडी बने पनि उनले अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्ने अवसर पाएनन्। तर प्रशिक्षकका रूपमा रिजालले गरेको मेहनत र योगदानले नेपाली क्रिकेटको इतिहासमा एउटा स्वर्णिम अध्याय थपेको छ। नेपालले अन्डर-19 महिला टोली विश्वकपमा पुग्दा उनी सो यात्राका सारथी थिए। उनैको प्रशिक्षणमा नेपाली महिला टिमले विश्वकपमा डेब्यू गर्दैछ।
महेश रिजालले नेपालका लागि राष्ट्रिय स्तरमा क्रिकेट खेले पनि आफ्नो प्रतिभा प्रदर्शन गर्ने ठूलो मञ्च पाउन सकेनन्। तर खेलाडी जीवनमा आर्जेको ज्ञान र अनुभवलाई प्रशिक्षकको भूमिकामा उपयोग गरिरहेका छन्। उनको ध्यान अहिले नेपाली क्रिकेटको भविष्य निर्माणमा केन्द्रित छ। महेश रिजालको प्रशिक्षणमा नेपाली अन्डर-19 महिला टिमले दुई पटक अन्डर-19 विश्वकप छनौट खेल्यो। सन् 2022मा मलेसियामा भएको एसिया छनौटमा नेपाल तेस्रो भएपछि पहिलो संस्करणको विश्वकपमा छनौट हुन सकेन। पहिलो प्रयासमा नेपालले सफलता हात पार्न नसके पनि यसपटक भने मलेसियामै भएको छनौटमा रिजालले आफ्नो अनुभव र रणनीतिलाई अझ प्रभावकारी बनाउँदै टिमलाई इतिहास रच्ने अवसर दिलाए। नेपालले शनिबार बङ्गलादेशसँग खेल्दै विश्वकपमा डेब्यू गर्दैछ। मलेसिया जानु अघि गरिएको कुराकानीमा प्रशिक्षक रिजालले यो विश्वकप नेपाली महिला क्रिकेटका लागि टर्निङ पोइन्ट हुने बताए।
त्यहाँ अब राम्रो प्रदर्शन गरेर राम्रो क्रिकेट खेलेर आउने दिनमा नेपालको महिला क्रिकेट पनि एउटा राम्रो क्रिकेट खेल्ने टोलीको रूपमा चिनाउनु पर्ने चुनौती छ होइन। त्यसैले गर्दाखेरि हजुरको त्यो प्लेटफर्मलाई चाहिँ हामीले यही सोचको साथ प्रयोग गर्ने सोच राखेका छौँ।
एसिया कपबाट फर्किएपछि प्रशिक्षक रिजालले धेरै समय खेलाडीको फिटनेसमा ध्यान दिएका थिए।
सारा विश्वलाई नै नेपाल पनि एउटा महिला क्रिकेटमा एउटा आउने दिनमा सम्भावित शक्तिको रूपमा देखिने कुरा भएकोले गर्दाखेरि त्यहाँ हामीहरूले समग्र सबै आफ्नो ब्याटिङ पक्ष, बलिङ पक्ष, फिल्डिङ होइन, फिटनेस सबैको सन्तुलन गरेर नै हामीहरूले अभ्यास गरिरहेछौँ।
नेपालले विश्वकपको सबै तयारी पूरा गरिसकेको छ। मलेसियामा रहेको नेपालले दुई वार्मअप म्याच पाएको थियो। नतिजा भने नेपालको पक्षमा रहेन। वेस्ट इन्डिजसँग 9 रन र अमेरिकासँग 5 विकेटको हार बेहोर्यो। यी दुई खेलमा नेपालले विश्वकप अघि गल्ती सुधार्ने अवसर भने पाएको छ। समूह डीमा नेपालले अस्ट्रेलिया र स्कटल्यान्डसँग पनि खेल्नेछ।
विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। एपीएफले गण्डकी प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज एपीएफले टस जितेर फिल्डिङ रोज्यो। गण्डकीले निर्धारित 15 ओभरमा 5 विकेट गुमाउँदै 70 रनको योगफल तयार गरेको थियो। प्रतिकूल मौसमका कारण टस ढिला भएपछि खेललाई 15 ओभरमा झारिएको थियो। गण्डकीका लागि कप्तान सिर्जना पौडेलले 25, श्रेया शाहीले 13 र रेखा तामाङले 17 रन बनाए। अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपीएफका लागि इन्दु बुढाले 2 र करुणा भण्डारीले 1 विकेट लिए। जवाफमा 71 रनको सामान्य लक्ष्य एपीएफले 9 ओभर 3 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफका लागि पहिलो विकेटको रूपमा राजमती ऐरी 8 रनमा बाहिरिन्। ममता चौधरीले 18 रनको योगदान गरिन्। कप्तान इन्दु वर्माले 26 र रोमा थापाले 14 रनमा अभिजित रहँदै एपीएफलाई सहज जित दिलाए। गण्डकीका लागि आकृति तिवारी र यशोदा भुजेलले समान 1-1 विकेट लिए। जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। दुवै खेलमा पराजित गण्डकी अङ्कविहीन छ। पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 111 रनले पराजित गर्दा गण्डकीले सुदूरपश्चिम प्रदेशसँग 7 विकेटको हार बेहोरेको थियो।
आजको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनीलाई 75 रनले हराएको छ। कविता कुँवरको अर्धशतकको मद्दतमा सुदूरले जारी प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको हो। फाप्लामा टस जितेर ब्याटिङ गरेको सुदूरले ओपनर रेवती धामीलाई 5 रनमै गुमाएको थियो। मनिषा बोहरा 23 रनमा आउट भइन्। कप्तान बिन्दु रावल 2 र शोभा रोकाया 4 रनमा आउट भएपछि सुदूरको इनिङ्स दबावमा आएको थियो। तर कविताले 33 बलमा 8 चौका प्रहार गर्दै 55 रनको योगदान गरिन्। रितु कनौजिया 18 रनमा अभिजित रहिन्। सुदूरले 20 ओभरमा 6 विकेटको क्षतिमा 127 रन बनाएको थियो। सरस्वती पुनले 3 विकेट लिइन्। जवाफमा लुम्बिनीका ब्याटरले लामो समय क्रिजमा बिताउन सकेनन्। ओपनर अङ्गी पाठक 2 र सन्जु श्रेष्ठ 5 रनमा पभिलियन फर्किए। कप्तान सरस्वती जीएमले 12 र सरस्वती पुनले सर्वाधिक 14 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रेवतीले 3 र आशिका महराले 2 विकेट लिएपछि लुम्बिनी 19 ओभर 1 बलमा 52 रनमा अल आउट भएको थियो। सुदूरपश्चिमको 2 खेलबाट 4 अङ्क छ। प्रतियोगितामा भोलि गण्डकी प्रदेश र कर्णाली प्रदेश तथा एपीएफ र लुम्बिनी प्रदेशबीच खेल हुनेछ। एन्फा महिला लिग अन्तर्गत आज भएको खेलमा विभागीय टोली एपीएफले बागमती युवा क्लबलाई 6-0 को फराकिलो अन्तरले हराएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा एपीएफले बागमती युथ क्लब विरुद्ध सहज जित दर्ता गरेको हो। खेलको 20औं मिनेटमा एपीएफका लागि सविता राणा मगरले गोलको सुनौलो अवसर गुमाइन्। उनले पेनल्टी बक्सको एजबाट गरेको प्रहार पोस्टमाथि गएको थियो। 35औं मिनेटमा सरू लिम्बूको प्रहार पहिलो बारमा लागेर बाहिरियो। एपीएफले गोलको अवसर लगातार गुमाए पनि 43औं मिनेटमा भने ब्रेक थ्रु पाएको हो। अनिता बस्नेतको कर्नरमा रश्मि कुमारी घिसिङको हेडर ड्रप भएर गोलमा परिणत भयो। गोलकिपर सुजाता तामाङ र डिफेन्डर सुनिता भुलानको तालमेल मिल्न नसकेपछि बागमतीले गोल बेहोरेको हो। पहिलो हाफको इन्जुरी समयमा एपीएफले सेट पिसमा गोल गर्ने अवसर गुमायो। सरुको हेडर बल क्रसबार नजिकैबाट बाहिरिएको थियो। इन्जुरी समयको दोस्रो मिनेटमा एपीएफले अर्को गोल थप्यो। रश्मिको डायगोनल पासलाई सविताले पोस्ट अघि क्रस गरेकी थिइन्। उक्त क्रसमा रश्मिकै कटब्याक गोलमा परिणत भएको हो। यससँगै बागमती पहिलो हाफमा 2 गोलले पछि पर्यो। दोस्रो हाफमा एपीएफले 4 गोल थप्यो। 53औं मिनेटमा सरुले टप कर्नरमा गोलको प्रयास गरे पनि उनको प्रहार बाहिरिएको थियो। तर 55औं मिनेटमा बागमतीले आत्मघाती गोल बेहोर्न पुग्यो। अनिता केसीले नियन्त्रण गर्न नसकेको बल सेमुह्याङबा लिम्बूले आफ्नै पोस्टमा गोल गरेकी हुन्। पेनल्टी बक्स बाहिर अनमार्क रहेकी सरुले खेलको 56औं मिनेटमा एपीएफका लागि चौथो गोल गरिन्। उनलाई अनिता केसीले पास मिलाइदिएकी हुन्। निर्धारित समय सकिन 4 मिनेट मात्रै बाँकी रहँदा प्रीति राईले डी एरियाबाट पोस्टको माथिल्लो कुनामा गोल गरेकी हुन्। सरुले खेलको स्टपेज समयमा गोल गरेपछि एपीएफले खेलमा 6 गोल पुरा गरेको थियो। यो जितसँगै एपीएफ उपाधि नजिक पुगेको छ। उसले 5 खेलबाट 15 अङ्क जोडेको छ। एपीएफ अब क्वालिफायर पुग्नबाट मात्रै 4 अङ्क टाढा छ। गोल अन्तरमा अघि रहने हो भने एपीएफलाई 1 जित र 1 बराबरी सुपर लिगको शीर्ष स्थानमा रहनका लागि पर्याप्त हुनेछ। सुपर लिग चरणमा अब सबै क्लबको 3-3 खेल मात्रै बाँकी छन्। नेपाल कबड्डी लिगको मुख्य प्रायोजन केबी साम कम्पनीले गर्ने भएको छ। आज लिगको आयोजक एक्स्ट्रोनिक्स म्यानेजमेन्ट प्रालीले केबी सामसँग 3 वर्षका लागि सम्झौता गरेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर केबी साम र लिगले सम्झौता गरे। प्रतियोगिताका लागि केबी सामले 75 लाख रुपैयाँ दिने भएको छ। यो रकम नेपाली खेलकुद इतिहासमा चौथो ठूलो प्रायोजन सम्झौता भएको लिगको दाबी छ। लिगका मालिक अमित बगानी र केबी सामका सेल्स एन्ड मार्केटिङ प्रमुख रूपेश थापाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेपालमा कबड्डी विस्तारका लागि आयोजना गरिएको लिगमा सबै खेलाडीले समयमै पारिश्रमिक पाउने र लिग आगामी 10 संस्करणसम्म नियमित हुने मालिक अमित बेगानी बताउँछन्।
पनि क्लबदेखि हामीले एडभान्समा नै हामी पनि आफ्नो यहाँ नै राखिराखेको छौँ, किनकि भोलि गएर कुनै क्लब र खेलाडीको बिचमा के भयो भन्दाखेरि उहाँको सेक्युरिटी र सेफ्टीको लागि नै हामी यहाँ बसेर त्यो गरिराखेका छौँ। भन्दाखेरि पेमेन्ट त क्लबले नै गर्छ, बाइचान्स उहाँहरूले गरेन भन्दाखेरि हामीसँग जुन सेफ्टी हामीले राखेको छौँ त्योदेखि हामी प्लेयर्सहरूले त्यो गरिदिन्छौँ। बाहिरको पनि सन्दर्भमा हेर्दाखेरि हामीले पर्मिसनहरू सबै लिइ नै सक्यो। पर्मिसन लिएपछि मेरो हिसाबमा कुनै पनि बाहिरदेखि खेलाडीहरूले दिनमा कुनै समस्या नहुन।
केबी साम नेपालको एल्युमिनियम बनाउने कम्पनी हो। यो कम्पनी पनि बेगान समूहकै एउटा उद्योगका रूपमा स्थापित छ। कबड्डीको माध्यमबाट नेपाललाई विश्वमा चिनाउने उद्देश्य राखेर यो प्रतियोगितामा प्रायोजन गरेको केबी सामका मार्केटिङ प्रमुख रूपेश थापाले बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।